धेरैजना सदस्यहरू हाम्रो नै रिचमा हुनुहुन्न। उहाँहरूले सदस्यता लिनु भएको छ अनलाइनबाट, उहाँहरू आफ्नो पेसा व्यवसाय गरिराख्नु भएको छ र उहाँहरूसँग इन्ट्रेक्सन हाम्रो कम हुन्छ र कुनै कार्यक्रमहरूमा उहाँहरू आउँदाखेरि मात्र हाम्रो परिचय हुने हो। त्यो कारणले गर्दाखेरि हामीले हाम्रा कुराहरू पनि धेरै सदस्यहरूमा पुर्याइसकेका छैनौँ, पुग्न सकेको छैनौँ। र यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ यो भक्तपुरको भूगोलमा यहाँका राजनीतिक अवस्थामा खुलेर राजनीति गर्न नसक्नेहरूलाई पनि सदस्यता वितरण गरेर आफ्नो किसिमको राजनीति गर्ने छुट दिएको छ। यो कारणले गर्दाखेरि धेरै कुराहरू उहाँहरूको जानकारीमा पनि नभएको र हामीले पनि पुर्याउन नसकेको भएर चाहिँ अलिकति समस्या भएका छन्। तर पनि हामी चुनाव जित्नको लागि लड्ने भनेर हामीले आधार तयार नगरिकन भनेका होइनौँ, हामीले जित्नकै लागि लड्ने हो र भक्तपुर एकमा यसपालि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा गाड्ने नै हो, यसमा दुई मतै छैन। र यसको आधार कसरी तयार गरेका छौँ भन्दाखेरि चाहिँ हामीले यो क्षेत्रमा, भक्तपुर क्षेत्रमा मात्र, भक्तपुर र चाँगुनारायण दुईटा नगरपालिकामा, चाँगुनारायणमा हाम्रो साङ्गठनिक उपस्थिति पनि एकदमै डह्रो भइसकेको छ। आजको दिनमा हामी यो चाँगुनारायण नगरपालिकामा स्थानीय निर्वाचन गर्ने हो भनेदेखि हामी मेयर जित्ने अवस्थामा छौँ र हामी जितेर पनि देखाइदिन सक्छौँ। र भक्तपुर नगरपालिकाको हकमा भन्दाखेरि अलिकति यहाँ पुराना एउटा दलको अलिकति दबदबा बेसी छ र यसका पीडितहरू यहाँले पनि औँल्याइदिनु भयो, डेपो विवाह पीडितहरू लगायत धेरै पीडितहरू छन्। देखिएको सङ्घर्ष गरेको एउटा समूहको पीडित मात्र देख्नु भएको छ यहाँहरूले जुन मिडियामा आइरहेको छ। त्यस्ता पीडित समूहहरू धेरै छन्, पीडित व्यक्तिहरू धेरै छन्, किसान मजदुरहरू धेरै छन्। उहाँहरूको अपनत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिइसकेको छ। त्यो अपनत्व लिइसकेको र भक्तपुर नगरभित्र चाहिँ अरू पार्टीहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एक किसिमले सपोर्ट गरिसकेको र यहाँको स्थानीय सत्ता ढाल्नुपर्छ भन्ने एउटा अर्थ बोकिसकेको भएर भक्तपुरबाट पनि हामीले उल्लेखनीय भोट ल्याउँछौँ।